यो बाइक लगभग हुन्छ नि हामीसँग भएको 11 कि 12 वर्ष भइसक्यो के। यो राइजु 125 हो के। सबै निकाल्छ कि अब हामी लेथमा चाहिँ यो मात्र लाने हो है। टक्क यो बनाउनु पर्छ नि त, यो बनाउनु मात्र लाने हो, अब जानुपर्छ। रिम पनि बाङ्गेको हेर्नु नि यहाँ, बढी अफरोड मारेर खाल्टो मारेर टायर पनि नि। So all right guys, what's up, hello and namaste, welcome back to my YouTube channel. Hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ दाइ र म टेकुतिर जाँदै हो है। अलिकति मेरो बाइक बनाउनु पर्ने छ हुन्छ नि। जुन मेरो अगाडिको हब हुन्छ नि, त्यो हब चाहिँ अलिकति ठुलो भइरहेछ। यस्तो एउटा हबमा ठ्याक्क बियरिङ अड्किनुपर्छ नि त, त्यो बियरिङ अड्किने ठाउँ नै बियरिङभन्दा अलिकति ठुलो भइदिरहेछ क्या। अनि त्यही भएर चाहिँ त्यही बनाउनलाई चाहिँ अहिले टेकु जाँदै हो है। अब हब फेर्नु पऱ्यो भन्दा त्यस्तै 16-17 हजार छ, बरु त्यो 16-17 हजारमा फेर्नुभन्दा त बरु बनाएकै बेस्ट लाग्यो भनेर चाहिँ अहिले म त्यही टेकुतिर जाँदैछु। दाइको बाइकमा नि अलिकति स्टिकर हाल्नु पऱ्यो, अनि त्यही भएर चाहिँ दाइ र म अहिले टेकु जाँदैछौँ। यो बाइकसँगको नि मेरो कहानी त धेरै छ यार। यो बाइक लगभग हुन्छ नि हामीसँग भएको 11 कि 12 वर्ष भइसक्यो के। फर्स्टमा मेरो ड्याडीले किन्नु भएको थियो, अनि मेरो ड्याडी पछि दाइले किन्नु भएको के। यसको कहानी नै छुट्टै छ नि। फर्स्ट बाइक होला म चढेको सायद। अस्ति दाइले चाहिँ हुन्छ नि यो तिम्रो बाइक एक दिन राख्नुपर्छ भन्दै थियो है। अब के हुन्छ अब त्यही गरेर बुझौँला, किनभने हब बिना बाइक चल्दै चल्दैन होइन। त्यही भएर हब निकालेर त्रिपुरेश्वरतिर बनाउनु जानुपर्छ, त्यहाँ बनाउने ठाउँ छ। किन त्यत्रो पैसा खर्च गर्नु, बरु यसलाई बनायो भने ठिक हुन्छ भन्दै थियो। अनि त्यो आज कस्तो चर्को घाम लाग्यो के, सिट नै तातो भइरहेको थियो, झ्याप्प बस्दा त चाख्नै फुल्दिरह भनेको। यस्तो गर्मी छ, यस्तो गर्मी छ है। मैले ब्याग बोकिरहेको छु नि त, अब अहिले पानी पर्ने सिजनमा त रेनकोट बोकेर हिँड्नुपर्छ। अनि ब्याग बोकेको मेरो धार पछाडि सबै भिजिसक्यो के। आज के को जाम हो, कहिले जाम लाग्दैन थियो त। मेरो यो अगाडिको हब चाहिँ हुन्छ नि, मेरो पोखरा हुँदै अगाडिको हब गइसकेको थियो क्या। अब पोखरामा त्यत्रो 16,000 लाग्छ भनेपछि चाहिँ मैले पोखरामा चेन्ज गरेन, अनि हुन्छ नि जुगाडुवाला टाइपको बनाएको थिएँ। अनि अब अहिले चाहिँ अति नै भयो क्या, धेरै नै खाटाक र खुटुक गर्न थाल्यो अगाडिबाट। अनि त्यही भएर चाहिँ जाँदैछौँ। ए गाह्रो पाल्न गाह्रो, पाल्न गाह्रो है टेरिका, पाल्न गाह्रो, पाल्न गाह्रो। अब यो बाइकसँगको कहानी चाहिँ म हुन्छ नि अब जुन दिन यो बाइक कुदाउँछ त्यही दिन बनाउँछु। यो बाइकमा नि मोटो भ्लगिङ बनाउने इच्छा धेरै छ क्या मेरो, किनभने आफ्नो फर्स्ट बाइक हो नि त चढेको भन्न खोजेँ। अब ड्याडीले किन्नु भएको थियो 11 वर्ष हुँदाखेरि, अनि फर्स्ट टाइम चढाउनु भएको थियो कि स्कुल जाँदाखेरि पुऱ्याइदिनु हुन्थ्यो। जस मेमोरिज धेरै छ नि यो बाइकमा पनि। 11 वर्ष भइसक्यो, त्यही पनि हेर्नु अहिलेसम्म यस्तो ठिक छ। यो बाइक 1 वर्ष 2 वर्षमै खोया हुन्छ भनेको। यो राइजु 125 हो के। हजुर नाटक नगर्ने महादेव त्यो हावा दाई खोल्यो खोल्यो, कस्तो पत्ता नै नसक्ने 11 वर्ष भन्दाखेरि क्या यो बाइक 11 वर्ष राख्यो भने त कसम म मान्छु कि 1 वर्ष 2 वर्षमा यस्तो खोस्टा हुन्छ। सायद भोलितिर बनिहाल्यो भने अगाडिको यो ह्यान्डल पनि चेन्ज गर्छु, ह्यान्डल पनि धेरै बाङ्गिरहेको छ मेरो है। आज बाइक उता छोड्नुपर्छ जस्तो कुरा गर्दै थियो दाइले है। बाइक उता छोड्नु पऱ्यो भने दाइको बाइकमा अलिकति स्टिकर टाल्नुपर्ने काम छ। त्यो स्टिकर टालेर चाहिँ दाइ र म सँगै आउँछु होला। अनि दाइले पछाडिको टप पनि हाल्यो भनेको छ क्या, दाइको पछाडिको टप पनि फुटिरहेछ। राजु सोरुम गएर टप हालेर चाहिँ घरतिर फर्किन्छौँ होला। अनि मेरो पोखराबाट सामान पनि आउँदै थियो है। अहिले भयो भने टाइम पायो भने बेलुकातिर पिकअप गर्न पनि जानुपर्छ त्यो सामान। त्यो सामान चाहिँ के हो भनेर अर्को लटमा भनौँला है। त्यो सामान चाहिँ हाम्रो मोटर भ्लगिङ गर्दाखेरि युज गर्ने सामान नै हो। त्यही गाइज, अब यस्तो गर्मी छ अनि चाहिँ भ्लग गर्ने मुड नै छैन भनेको आज। त्यही पनि अब एउटै जोस हुन्छ नि, एउटै एनर्जी लिएर भ्लग गर्नुपर्छ होइन, क्यामेरा अन गरिसकेपछि। अब फर्स्टमा टेकु जान्छौँ है, तर आज लास्ट जाम के यार, लास्टै जाम। अब फर्स्टमा टेकु जान्छौँ होइन, टेकु गएर हुन्छ नि अगाडिको के भएको हो तपाईँहरूलाई प्रष्टसँग देखाउँछौँ होइन, अनि त्यसपछि चाहिँ भेट्नुपर्छ नि है। आज चप्पलमै आइदियो क्या टेकु। हिजो राइड गएको थियौँ नि त, अनि सबै जुत्ता भिजिरहेको थियो, अनि अगाडि फोहोर भएको जुत्ता पनि धुन पाएको थिएन कि, अनि बालो चप्पलमै आइदिने नि, छैन त छैन, के गर्नु। फेरि मेरो बानी यस्तो छ है, धुएँ भने एकैचोटि होइन नि सबै फोहोर नहुन्जेलसम्म धुँदै धुँदैन क्या म। अब तिन चारवटा छ भने तिन चारवटा चारवटै फोहोर नभएसम्म म धुँदै धुँदिनँ क्या एउटा पनि। खराब बानी सुधार्नु पर्ने छ है। सो अलराइट गाइज है, अहिले चाहिँ यता टेकु मोडिफिकेसन आइसक्यो, मेरो बाइकको काम हुँदैछ। के छ निवेश दाई?
बबाल।
तल अब हुन्छ नि, अब यो यता चेक हुँदैछ, अब के गएको हो भनेर। सायद मलाई चाहिँ हबै गएको जस्तो लाग्यो है। अब दाइले दाइ हब गएको हो त, खै अब हेर्नुपर्छ के हुन्छ है। फ्यान खोलेको अफ ठ्याक्क अफ भइदिएर क्या, त्यहाँ दाइ हुनुहुन्छ। त्यही अब बाइकको काम गर्छौँ होइन, अब के हो एकछिनमा खोल्छौँ अनि त्यसो देखाउँछौँ है त तपाईँहरूलाई। कुन गएको दाइ?
यो हब बिग्रेको हो।
यसलाई एकछिन निकालिदिन्छ त्यो। बेरिङ त राम्रो रहेछ त, यो काम लाग्छ अब।
फेरि चेक गरेर हाल्नु नि लास्टमा।
टायर निकाल्नुपर्छ, लास्ट झ्याउ रहेछ काम चाहिँ। रिम पनि बाङ्गेको हेर्नु नि यहाँ, बडी अफरोड मारेर खाल्टो मारेर। ल टायर पनि निस्क्यो।
हाम्रो लागि त पुरानो डिस्कभर छ, खोल्छ। खोल्दो रहेछ त।
सो अब डिस्क प्याडहरू पनि सबै निकाल्छ कि अब हामी लेथमा चाहिँ यो मात्र लाने हो है, टक्क यो बनाउनु पर्छ नि त, यो बनाउनु मात्र लाने हो, अब जानुपर्छ। सो अल राइट गाइज है, अहिले चाहिँ यो रिम बनाउने ठाउँमा जाँदैछौँ हामी। रिम हेर्नु न यस्तो बोकेर, रिम बोकेर दाइ अगाडि हुनुहुन्छ, कठाबारामा जाँदैछौँ। अनि त्यहाँ गएर रिम बनाउनु छोड्नुपर्छ आज एक दिन, अनि भोलि आएर चाहिँ बन्छ होला बाइक चाहिँ। गाह्रो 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 rim rim rim. So all right guys, अहिले चाहिँ यता रिम बनाउनु छोड्यो है। दाइ धन्यवाद, ल भोलि आउँछु म, अब यहाँदेखि निस्किन्छु। ल निस्क्यौँ। अब चाहिँ टक्कै रिम बन्यो, अब रिम बनाउन छोड्यौँ होइन। भोलि 3 बजेसम्ममा हुन्छ अरे, अब भोलि आउनुपर्छ। आजको लागि पछाडि बस्ने पिलियन राइडर। त्यही हो, फर्क्यौँ, अब फर्केर जाउँ। अब राइजूको सोरुम जाने, राइजूको सोरुम गएर राइजूको पछाडिको टेल टाइडी लिनुपर्छ, त्यसपछि चाहिँ घर जानुपर्छ। ल दाइ, ल दाइ, दाइ बाई बाई। ल पोखराबाट सामान आइसक्यो। यो चाहिँ एडाप्टरको माइकहरू हो, काठमाडौँमा पाउन गाह्रो भइरहेको थियो अनि मैले टन्नै मगाएको थिएँ क्या, मेरो साथीहरूलाई चाहिरहेको थियो, त्यही भएर पाइसकेँ मैले। अब बाइक लिन जानुपर्छ। नेक्स्ट डे बाइक आज चाहिँ फिटिङ भएर लगेर जाने घर। दिवेश छ त्यहाँ।
लाक्पा शेर्पा अफिसर खै त अनि?
अफिसियल लाक्पा शेर्पा मात्र, लाक्पा शेर्पा मात्र।
त्यो त अफिसर राख्नु, लाक्पा शेर्पा अफिसर युट्युबर।
ठिक छ यत्तिकै अफिसियल नै हो, म एउटा मात्र हो रे क्या चाहिँ। गणेश दाइ
किचनमा टार होइन रे।
अस्ति चेन्ज गरेको, अब फेरि चाँडै चेन्ज गर्नुपर्ने हुन्छ फेरि मैले। दाइ बाई बाई।
त्यो त उयो भइसकेको छ नि।
यो साइड लाइट चाहिँ अब फेरि एकचोटि फुल नयाँ बनाउने, त्यसपछि चाहिँ बबाल चलाउनुपर्छ।
गणेश दाई बाई बाई, जान्छु म, जाउँ। हेलो दिपक दाई, ल दिपक, ल हुन्छ हस्। ओहो फेरि लास्ट जाम हुन्छ अरे अब। ऊ इम्बोस नम्बर प्लेट AAAA 0085। ल गइहालौँ, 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 गइहालौँ। एकछिन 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 एकछिन, धन्यवाद। सो बाइक आज बनाएर निकालियो है। आज चाहिँ डे 2 हो। हिजो मेरो बाइक मैले बनाउन छोडेको थिएँ नि त, अगाडिको हब ठुलो भएर, त्यो बेरिङ अड्किने ठाउँ चाहिँ अलिक ठुलो भएर, अनि आज हिजो लेट गएर बनाउनु दिएर अनि आज अघि भर्खर 3 बजे ल्याएर अहिले लगभग टाइम 6 भइरहेछ। बाइक चाहिँ अहिले फिट एन्ड फाइन छ अगाडिको है। 1500 बनाउनु लाग्यो, अनि फिटिङ चार्ज 200-300 रुपियाँ कति लाग्यो, लगभग 2000 भनौँ न। अहिले हब फेर्नु पऱ्यो भने हबको कति लाग्छ, 14-15 हजार कति छ हबको है। बरु त्योभन्दा त 2000मा काम टुङ्गिन्छ भने किन नगर्ने होइन, पैसा बचाऊ। अह अह अह, अब फेरि सर्भिसिङ गर्ने पालि आइसक्यो मेरो बाइकको। कति चाँडो सर्भिसिङ गर्ने पालि हो सर, 1000 किलोमिटर त कति चाँडो गुडे जस्तो फिल हुन्छ मलाई त। त्यही गाई चाहिँ बाइक अस्ति अगाडिको ढक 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 खाइरहेको थियो, अहिले चाहिँ फुल फिट एन्ड फाइन छ। बनाएपछि फिट एन्ड फाइन भएन भने त के हुन्छ भनेर भन्ला होइन। महँगो छ महँगो। हिजो चाहिँ बाइक छोडेर चाहिँ म मेरो दाइसँग आएको छ भने है, आज चाहिँ मसँग दिपेश आएको। दिपेश र म बाइक थिएन नि त मेरो, अनि दिपेश र म चाहिँ मेरो बाइक लिन आएको थियौँ है। जस केटाहरू हेल्प गर्छ परा बेला होइन, खुसी लाग्छ। के भन्ने हो र, दिपेश चाहिँ अगाडि अगाडि गइरहेछ होइन, म पछाडि पछाडि। त्यही guys, bye bye, take care, see you in next vlog. Till then peace out होइन, अनि stay safe, stay healthy, bye bye.